जय मसीह, नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। अनि आज चाहिँ मेन स्पेसल के हो भन्दाखेरि चाहिँ आज 29 अप्रेल, अनि आज चाहिँ मेरो भदैनीको जन्मदिन हैन। अनि आज चाहिँ ऊ पुरा 2 पुगेर 3 मा लाग्दैछ हैन। अनि हजुरहरूले कतिजनाले देख्नु पनि भएको छ मेरो भदैनीलाई, मेरो भदैनीको भिडियोहरू पनि छ। अनि लास्ट इयर पनि मैले भदैनीको बर्थडे सेलिब्रेट गरेको चाहिँ भिडियोहरू हालेको थिएँ हैन। अनि योपालि पनि हल्का सेलिब्रेट गरेको छ घरमा। लास्ट इयर पनि घरमा थिइनँ, अनि यो इयर पनि म घरमा छुइनँ। नाना चाहिँ लास्ट इयर घरमा थियो, अनि यो इयर चाहिँ नाना पनि घरमा हुनु पाएन हैन। अनि म चाहिँ अब हेरौँ नेक्स्ट इयर चाहिँ हुन सक्छु कि घरमा सायद हैन। अनि त्यही हो है, मेरो नानीको बर्थडेको उपलक्ष्यमा चाहिँ म सानो एउटा वचन पढेर सुनाउँछु हजुरहरूलाई है। हजुरहरूले पनि सुनिदिनुहोस् होला। अनि मेरो भदैनीलाई चाहिँ धेरै धेरै राम्रो राम्रो आशीर्वाद दिनुहोस् होला हैन। अनि म चाहिँ अब सानो वचन पढ्नु जाँदैछु। म चाहिँ गन्तीको 6 को म 22 देखि 27 पदसम्म पढ्नेछु। अनि गन्ती 6 को 22 को 27 पद, यसमा शीर्षकमा लेखिएको छ पुजारीहरूले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हरुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो नाउँ कायम राख्नु र म तिमीहरूलाई आशिष दिनेछु। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष पाउन्। हजुरहरूलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिउन्। अनि मेरो बधाईनीलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिउन् है। अनि जसरी नै प्रभुले मेरो भदैनीलाई 9 अब हुन्छ नि, जब ऊ गर्भमा आयो तबदेखि उसलाई जन्मिन्जेलसम्म र जन्मेको 1 साल 2 सालसम्म परमेश्वरले अनुग्रहमा राखिदिनु भयो होइन। अनि त्यसरी नै अझै आउने दिनहरू हप्ताहरूमा होइन, अनि वर्षहरूमा परमेश्वरले यसरी नै आशिष दिँदै लाउन्, मेरो भदैनीलाई सुरक्षितसँगले राखिदिउन्। अनि संसारको कुनै प्रकारको नराम्रो थोकदेखि, नराम्रो दुर्घटनादेखि, दुख बिमारीदेखि जोगाएर राखिदिउन् है। अनि म प्रभुलाई त्यही बिन्ती चढाउँछु। अनि फेरि पनि यो साल नयाँ आयु थपिदिनु भएको छ होइन। अनि नानी चाहिँ हाम्रो निम्ति चाहिँ अनुपम उपहार हो है, हाम्रो घरको लागि, हाम्रो घरको फर्स्ट बेबी हो नि त नानी चाहिँ, मेरो भाइको छोरी चाहिँ। अनि त्यही भएर चाहिँ ऊ चाहिँ हाम्रो सबै फ्यामिलीको चाहिँ मुटु हो होइन। अनि त्यही हो, हजुरहरूले पनि राम्रो राम्रो विस गरिदिनुहोस् होला, मेरो नानीलाई आशीर्वाद दिनुहोस् होला है। अनि हजुरहरूले पनि यहाँनिर सानो भिडियो क्लिप राखिदिन्छु, त्यो पनि हेरेर इन्जोय गरिदिनुहोस् होला।
आज नानी अनिसाको बर्थडे। अनिसा, ओके, अनिसा बहिनी तल पनि छ एकजना क्रिस्चियन बहिनी अनिसा को बर्थडे आज हामी यहाँ छौँ ल। र आमा बाबाले प्रार्थनाको एउटा सङ्गति राखे, यो बडा राम्रो हो। हामी परमेश्वरको वचनबाट बर्थडेको केही कुराहरू जो बाइबलले विशेषता दिन्छ त्यसलाई हामी हेरेर जान्छौँ। ल, सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई महिमा र आदर दिँदै तपाईँको पवित्र चरणमा आउँछौँ। हामीलाई अनुग्रह गर्नुहुने तपाईँ प्रभु हुनुहुन्छ। तपाईँको कृपा र करुणा प्रशस्त बनिराखेका हुन्। आज हामी नानी अनिसालाई तपाईँको वचनबाट आशीर्वाद बोल्न आएका छौँ। हामी बिन्ती गर्छौँ तपाईँको करुणा र दया हामीसँग बनिराखेका हुन्। धन्यवाद तपाईँको कृपाको लागि। महिमा तपाईँलाई यीशु ख्रीष्टको नाम। आमेन। हामी एउटा
एउटा दुईटा कोरस गाउँ ल।
6 महिना मैले छ।
सारा पृथ्वीका मानिसहरू।
बनाऊ, ल हुन्छ, आज नानीको बर्थडे। म यस घडी परमेश्वरको वचन लुकाको किताबबाट, ल लुकाको पुस्तकबाट त्यसको 2 अध्याय त्यसको 52 पद म यसरी पढेँ। लुका 2:52 यसरी लेखेको छ, सुन्नुहोस् है। अनि यीशु बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। फेरि एकचोटि पढ्छु। अनि यीशु बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। यो यीशु बालक हुँदा यीशु पनि बालक, यीशुले पनि एउटा बालकको जीवन जिउनु भयो। अनि बाइबलले साह्रै गहिरो कुरा के बताएको छ भनेदेखि चाहिँ यीशु हुर्किनु भयो। डेफिनेटली यीशु बालक भएर मरियमको गर्भमा आए अनि त्यसपछि मरियमको गर्भबाट उहाँ पनि 1 महिना, 2 महिना, 3 महिना गर्दै 1 वर्ष पुगे, 2 वर्ष पुगे। आज हाम्रो नानी 2 वर्ष पुगेको जस्तै यीशु पनि 2, 3, 4 गर्दै उमेरमा बढ्दै गएको बाइबलले यहाँनिर मिठो उद्धृत गरेको छ। तर यहाँनिर बाइबलले साह्रै गहिरो रहस्य चाहिँ के बताएको छ भनेर भन्दाखेरि सुन्नुहोस् है, यीशु बुद्धिमा बढ्नुभयो, एक नम्बर। ल यीशु बुद्धिमा बढ्यो भनेको छ बाइबलले। दोस्रो कदमा बढ्नुभयो भने कद भनेको चाहिँ फिजिकल ग्रोथ पनि हुँदै गयो यीशुको। तेस्रोमा परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो भनेर लेखेको छ। यहाँनिर मिठो मिठो कुराहरूमा एउटा चाहिँ यीशु बुद्धिमा बढ्यो भनेको छ पहिला चाहिँ। अनि यो बुद्धिमा बढ्नुमा परमेश्वरले आफ्नो योजना यीशुमाथि राखेको थियो भनेर बाइबलले बताउँछ भनेदेखि हाम्रो घरमा भएको बालक अनि बालिकाहरूमा पनि परमेश्वरको ठुलो योजना लुकेर बसेको हुन्छ। हामी धेरैचोटि यो योजनालाई बुझ्न सक्दैनौँ। तीन ताकमा मरियम र युसुफले पनि यीशु चाहिँ मुक्तिदाता हो भनेर बालककालमा चाहिँ चिनेन। हालाकि थाहा थियो यो परमेश्वरबाट दिएको एउटा अलौकिक पुत्र हो भनेर, यति मात्रै थाहा थियो। भनेको चाहिँ थियो मानिसको सबै कुरा चाहिँ उसले हरण गर्छ। परमेश्वरको एउटा गुप्तको योजना यीशुमा लुकेर बसेको थियो। अनि हाम्रो घरमा जुन चाहिँ नानीहरू परमेश्वरले हामीलाई आशिषको रूपमा दिनुहुन्छ, त्यो नानीहरूमा पनि वास्तवमा परमेश्वरको गहिरो योजनाहरू लुकेर बसेको हुन्छ। दोस्रोमा यहाँनिर भनेको छ यीशु कदमा बढ्नुभयो, अर्थात् फिजिकल ग्रोथ एकदमै जरुरी हो। यो परिवारको अभिभावकहरूले याद गर्नुपर्छ। यो चाहिँ नानी कदमा के हुँदैछ, मेरो नानीको ग्रोथहरू कस्तो हुँदैछ, ऊ बिमार हुँदैछ कि, उसलाई के चाहियो, त्यो सबै लालन पालन गर्ने जिम्मा चाहिँ परिवारको आमा र बाबा। अब गहिरो रहस्य चाहिँ के छ भनेदेखि फेरि यीशु परमेश्वर र मानिस दुईजनाको अनुग्रहमा बढ्यो भनेको छ। म यहीँ राख्छु ल। यो चाहिँ परिवारको आमा र बाबाको लागि एउटा शिक्षा हो बाइबलको। हामी बर्थडेको कुरा हेर्दै गर्दाखेरि के भनेको छ भन्दा चाहिँ यीशु चाहिँ परमेश्वर र मानिस दुईजनाकै अनुग्रहमा बराबर बढ्दै गयो र ऊ चाहिँ अन्तमा परमेश्वरको कार्य गर्ने एउटा परिपक्व व्यक्ति भएर निस्के भनेर भनेको छ। हेर्नुहोस् है, हाम्रो परिवारमा जब नानीहरू जन्मन्छन्, हाम्रो परिवारमा जब नानीहरू हुर्किन्छन्, त्यति बेला एक नम्बर चाहिँ परमेश्वरको अनुग्रहको तपाईँ र मेरो नानीलाई खुब आवश्यकता पर्छ। अनि यो अनुग्रह नानी आफैले प्राप्त गर्न सक्दैन, तर यो अनुग्रह चाहिँ आमा र बाबाले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नानीलाई खन्याउनुहुन्छ। यसै कारणले गर्दा आजको यो बर्थडेमा नानी बाइबलले यसो भन्छ, गर्भको फल चाहिँ परमेश्वरले दिनुभएको एउटा आशीर्वाद। अब यो आशीर्वाद हो, यो आशीर्वादलाई घरको अभिभावकले, घरको आमा र बाबुले, परिवारको लालन पालन गर्ने व्यक्तिहरूले चाहिँ यो नानीलाई कसरी हुर्क्याइराखेको छ त्यो बहुत जरुरी हो। अहिलेको झन् प्रेजेन्ट सिचुएसनमा, अहिलेको सिचुएसन कस्तो छ भन्नुहोस् त, एकछिनमै पाप र अधर्महरू बढेर गएको छ। एकछिनमै परमेश्वरलाई भुल्ने कुराहरू गरिराखेको हुन्छन्। एकछिनमै नानीहरूले आमा बाउलाई छल्ने काम गरिरहेको हुन्छ। हामी सिलगढीतिर प्राय सेवाकाईतिर हुन्छौँ कि गाडीको यात्रामा हुन्छ, टिनेजको भाइ बहिनीहरू बसी ए कहाँ छस् फलान, फोनमा त ढाँट्नु यति सजिलो र सजिलो साधन बनिराखेको छ। ट्युसनहरू जान्छु, स्कुल जान्छु भनेर नानीहरू हामी त डेढ पाकतिर डेढ पाकतिर जोडी बाँधेर घुम्नु आइराखेको हुन्छ। तर जे नै गरे तापनि संसारमा पाप र अधर्म यति विघ्न बढे तापनि बाइबलले यसो भन्छ, जब आमा र बाबुले परमेश्वरमा असल जीवन बिताएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ नानीलाई पनि के गर्नुहुँदो रहेछ, अनुग्रहको जीवन चाहिँ प्रदान गर्नुहुँदो रहेछ। लुकाको किताबले साह्रै सुन्दर के भनेको छ भनेदेखि 2:52 पदले यीशु बुद्धिमा बढ्नुभयो, यीशु कदमा बढ्नुभयो, अनि अन्तमा दुईवटा कुरो राख्छ, एउटा परमेश्वरको अनुग्रहमा बढ्नुभयो, अर्को चाहिँ मानिसको अनुग्रहमा पनि बढ्नुभयो। अब मानिसको अनुग्रहमा चाहिँ कसरी बढ्नुभयो भनेर भन्दा नि, यीशु फिजिकल संसारिक रूपमा भएको कारणले गर्दा उसलाई आफ्नो आमा मरियम र आफ्नो बाउ युसुफको आवश्यकता परेको थियो भनेदेखि यो नानीलाई पनि हुर्कनको लागि यहाँ भाइ र यहाँ बहिनीको ठुलो आवश्यकता पर्छ। हामी धेरैचोटि नानीहरूलाई हुर्काउनु बढाउनमा परमेश्वरको वचनलाई स्थान नदिएर संसारका कुरालाई बेसी स्थान दिएर होला अहिले बिस्तारै कुराहरू पिरोलिँदै गएको हामी देखिराखेका छौँ। तर परमेश्वरको वचनले यसरी भन्छ, यीशु बुद्धिमा बढ्नुभयो, यीशु कदमा बढ्नुभयो, यीशु मानिस र परमेश्वर दुईजनाकै अनुग्रहमा के गर्नुभयो, बढ्दै जानुभयो। हामी आशिष बोल्छौँ नानी अनिशाको लागि, उहाँलाई परमेश्वरले बुद्धिमा, कदमा, परमेश्वरको अनुग्रहमा र मानिसको अनुग्रहमा पनि के गरून्, हुर्क्याउन् भनेर हामी यो आशिष बोल्छौँ यस घडी। त्यसले गर्दाखेरि यो गहिरो वचन परमेश्वरको यहाँ हुँदाहुँदै पनि म परिवारमा नानीलाई आशिष बोल्दा बोल्दै आजको वचन जब मैले हेरिरहेको थिएँ, परमेश्वरले यही दिनुभयो मलाई। अनि यति बेला म परिवारको आमा बाबुलाई ठुलो एउटा आग्रह गर्छु। बाइबलले भन्छ।
कस्तो लाग्यो त हजुरहरू भिडियो? बिचराहरूले त्यति पनि बनाएर पठाइदिएछ होइन, मैले बनाएर पठाइदिनु है, रिमेम्बरको लागि पनि हुन्छ, म भिडियो हाल्छु भनेर भनेको थिएँ नि त। अनि उनीहरूले भिडियो बनाएर पनि पठाइदिएछ। अब भोलि पर्सि नानीलाई पनि रिमेम्बर हुन्छ नि त है, म अब 1 वर्ष पुग्दा यस्तो थिएछु, मेरो बर्थडे यसरी सेलिब्रेट गरेको थिएछ भनेर, अनि 2 वर्ष पुग्दा यस्तो भनेर चाहिँ त्यसै कारणले पनि हो मैले भिडियो बनाउनु लगाएको होइन। अन्त त्यही हो साथीहरू है, हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। फेरि पनि म भिडियो यहीँसम्म राख्दै हजुरहरूलाई भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि सबैजना आरामले बस्नुहोस् होला है, आफ्नो ख्याल राख्नुहोस् होला भन्दै है, बाई बाई।